पिसिसी बिछाएर अब फुटिङका लागि डन्डी बिछाएको छ, कोलमको लागि डन्डी। कुन टाइपको फाउन्डेसन छ? कम्बाइन्ड फुटिङ छ। त्यहाँ पनि कम्बाइन हेर्नु, कम्बाइन सबै कम्बाइन छ कि नै? यो मात्र आइसोलेटेड छ एउटा, उता कर्नरको आइसोलेटेड, कर्नरमा आइसोलेटेड, अनि यहाँ बिचमा के छ त? इसेन्ट्रिक कुन छ? कुनै छैन, इसेन्ट्रिक कुनै पनि छैन है। ठिक छ,
अनि सर जस्तो क्लासमा त जस्तो कि यदि जिरो साइड छ र इसेन्ट्रिक फिटिङ युज गर्ने
जिरो साइडमा मात्र, जिरो साइडमा कुनै राखेको छैन नि त।
सिट युज गर्ने भने
यता पनि जिरो साइड,
यहाँ किन युज गरेको?
यसमा त कुनै डाउट छैन अब, किनकि कहिले पनि अल्टरनेटिभ ल्यापिङ हुनुपर्छ। यसमा कुनै डाउट छ त? छैन। अब त तल चेयर बार देख्न सक्नुहुन्छ है, चेयर बार पनि छ। तल हेर्नु त, फुटिङमा डबल जाली टु मेसमा छ नि, त्यो चेयर बार छ बिचमा, यस्तो सेपको छ नि, छ कि नै? हिजो जसलाई चेयर बार पढाएको थिएँ, ओपोजिट हुनुपर्छ भनेको थिएँ कि नै? ल्याग ओपोजिट छ कि नै? छ नि। जसले बिबिएस पढ्नुभयो ओपोजिट ल्याग छ। अब त्यो कोलममा जुन दिएको छ नि, फुटिङमा डन्डी गएको छ, त्यसैलाई डेभलपमेन्ट लेन्थ भन्ने। मिनिमम कति हुनुपर्छ? 300 mm हुनुपर्छ है। डेभलपमेन्ट लेन्थ अस्ति पढाएको थिएँ नि सुरुको क्लासमा। तल हेर्नु डेभलपमेन्ट दिएको छ कि नै सबैमा, मिनिमम 300 mm है, 300 mm भन्दा कम हुनु भने डेभलपमेन्ट लेन्थ
त्यो मेसको त्यो बङ्गालाई नि त्यसलाई नि भन्छ,
हो, डेभलपमेन्ट लेन्थ
जालीकोलाई नि।
त्यो पनि डेभलपमेन्ट लेन्थ भयो, त्यो कोलमको पनि डेभलपमेन्ट लेन्थ भयो। क्लियर कभर 50 mm दिएको छ। तल हेर्नु त सबैमा क्लियर कभर राम्रोसँग दिएको छ, कङ्क्रिट ब्लकको हुन्छ। यसको ग्रेड कति हुनुपर्छ? M25 को हुनु पर्यो, हो कि नै? M25 को सबैमा दिएको छ।
अनि सर यो त अल्टरनेटिभ बनाएर रहेछ नि, जस्तो कि त्यो
के को मार्किङको लागि गरे होला, हेर्नु है।
जस्तो यो एक्स्ट्रा पिपिसी गर्नै पर्ने हुन्छ।
पिभिसी त अनिवार्य भयो, पिसिसी